किराँतीहरूको महान चाड यस साकेला साकेन्वा उभौली यो कार्यक्रम यहाँ आज यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डको लगभग लगभग प्राङ्गण नै भन्नुपर्छ। त्यो प्राङ्गणमा खास गरी हाम्रा नेकपा एमालेका नेता उमेश घिमिरेको यो जग्गा जहाँ यहाँ चाहिँ उहाँले दान पनि गर्नुभएको छ। र यस कार्यक्रममा अहिले चाहिँ यो साकेला उभौलीको खास गरी यो चाहिँ चामलिङ सिली भनिन्छ। दुईवटा सिलीहरू हुन्छ, बान्तवा सिली र चामलिङ सिली। खास गरी राईहरूको यो साकेन्वा साकेलामा चाहिँ प्रचलित रहेको छ। यो चामलिङ सिली चाहिँ अलि छिटो, अलि फास्ट, छिटो हिसाबले नाच्ने चलन छ भने बान्तवा सिली चाहिँ असाध्यै ढिलो किसिमले नाचिन्छ। यो खास गरी भोजपुर जिल्लाको दक्षिण हतुवागढी गाउँपालिका क्षेत्रमा नाचिन्छ भने यो चाहिँ खोटाङ, भोजपुर, धनकुटा, उदयपुर क्षेत्रका धेरै ठाउँहरूमा यो चामलिङ सिली नाच्ने गरिन्छ। र नेपालमा साकेला साकेन्वाको बढी प्रभावकारिता त चामलिङहरूको छ। यहाँ खास गरी तपाईँहरूले जति पनि देख्नुहुन्छ यो भर्खरका नानीहरू, उनीहरू जुन अब अहिले नाचिरहेको छ यो चामलिङ सिली, साकेवा चामलिङ सिली। र यो चामलिङ सिलीको जुन अब आफ्नै यसको महत्त्व चाहिँ रहेको छ। यो चाहिँ नेपालमा धेरै प्रख्यात सिलीमध्येको एउटा सिली हो। र यसमा यो अथाह एउटा उत्साह उमङ्गको साथ चाहिँ मानिसहरू जम्मा भएका छन्। र हामी प्रत्येक वर्ष यो साकेन्वा साकेला सिली जुन नाच्ने एउटा परम्परा यो धनकुटा एक हिलेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको प्राङ्गणमै यो नाच्ने गरिएको छ। गत वर्ष झैँ यस वर्ष पनि यो उभौली कार्यक्रममा विशाल उपस्थितिका साथ यो कार्यक्रम सञ्चालन भइरहेको यहाँले देख्न सक्नुहुनेछ। र खासमा हामीले यो संसारभर छरिएर रहेका नेपालीहरू र त्यसपछि हामीसँग यो भएको एउटा कला र हामीले यसमा खास गरी यो साकेला सिली मात्रै होइन, नेपालमा भएका विभिन्न यस्ता खालका सांस्कृतिक एउटा हुन्छ, जस्तै मगर गुरुङहरूको सोराठी नाचदेखि लिएर अनि त्यसपछि पश्चिममा रहेका देउडा र भोजपुरी मैथिलीदेखि लिएर नेपाली विभिन्न जस्तो तामाङहरूको सेलोदेखि लिएर शेर्पाहरू सबै लगायतका जुन चाहिँ सांस्कृतिक कार्यक्रमहरू छ। नेपालले यो बहुविविधतामा आधारित सांस्कृतिक कार्यक्रमहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बजार गरेर पनि, बजारीकरण गरेर पनि अथाह पैसा कमाउन सक्छ। तर यसका लागि जुन सरकारले नै बढी प्रवर्धन गर्नुपर्ने हो, तर त्यस्तो मामलामा हाम्रो सरकार बहुतै चुकेको छ भन्ने हामीलाई लागिरहेको छ। र पछिल्लो समयमा केन्द्र सरकारले काम गर्न सकेन भनेर हामीले सङ्घीयता र स्थानीय सरकारहरूलाई बलियो बनाउने भनेर जुन खालको परिकल्पनाका साथमा 7वटा स्थानीय सरकार र त्यसपछि 753वटा, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारहरूको जुन परिकल्पनाका साथ राज्य पुनर्संरचना गरियो र त्यसबाट कार्यक्रमहरूलाई अगाडि बढाउन सक्नु पर्थ्यो। र यसबारेमा खास गरी भन्ने हो भने हाम्रो कुनै पनि सरकारहरू यसमा जुन खालको सिरियस हुनुपर्ने हो त्यो भएको देखिँदैन। हामीसँग अथवा यस्ता सांस्कृतिक, धार्मिक, पारम्परिक रहनसहन, खानपिन लगायतका धेरै खालका विषयवस्तुहरू छन्, तर यसलाई कसरी बजार गर्ने भन्ने सन्दर्भमा हामीले यसलाई उठान गर्न सकेका छैनौँ र अन्तर्राष्ट्रिय स्तरमा यसलाई बिक्री वितरण गर्ने र नगदी रूपान्तरण गर्ने कार्यमा हामी सधैँ चुकिरहेको छौँ भन्ने मलाई लागिरहेछ। र यो भिडियो खासमा खालि सांस्कृतिक एउटा प्रवर्धनको लागि मात्र नभएर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि पनि धेरै मानिसहरूमा यो हाम्रो नेपाली नेपाली बिच चाहिँ यो एउटा हाम्रो विशेषता रहेको भए तापनि र विदेशीहरूमा हाम्रा छिमेकी छिमेकी देशहरू र विदेशीहरूमा चाहिँ यस्ता खालका नाचहरू हामीले चिनाउन सकेका छैनौँ। यो चिनाउनु नसक्नुमा हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनवटै सरकारहरू चुकेको छ भन्ने मलाई लागेको छ। र खास गरी यो यस्ता खालका सांस्कृतिक विविधता हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा र विभिन्न सञ्चार माध्यमहरूबाट यो प्रचार प्रसार गर्न सकिन्छ। र अहिले मिडिया पनि प्रत्येक नेपाली र प्रत्येक मानिसहरूको हात हातमा नै भएकोले यसलाई मैले आफूले प्रयोग गर्न सकिने मिडियालाई प्रयोग गरेर यो तपाईँहरू समक्ष यो नाचलाई एउटा सामाजिक सञ्जालको माध्यमबाट यसलाई प्रस्तुत गर्न गइरहेको छु। र आज बुद्ध जयन्ती तथा किराँतीहरूको महान चाड वैशाख पूर्णिमा उभौलीको सन्दर्भ पारेर यसलाई तपाईँहरू समक्ष ल्याउनको लागि मैले यो जमर्को एउटा पहल गरेको छु। यसलाई हेरेर भरपुर मनोरञ्जन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। प्रत्येक वर्ष यस ठाउँ जुन चाहिँ नि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको प्राङ्गण र खास गरी नेकपा एमालेका नेता उमेश घिमिरेले प्रदान गर्नुभएको, दान गर्नुभएको एउटा जमिन छ। त्यो जमिनमा प्रत्येक वर्ष यो एउटा नाच साकेला सिलेको आयोजना गरिन्छ। भोलि यो ठाउँ एउटा अन्तर्राष्ट्रिय केन्द्रबिन्दु बन्न सक्छ भन्ने म यहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, भर्खरका नानीहरू बच्चाहरू, नानी बाबुहरू यो नाचका लागि जति लालायत छन्। त्यसपछि पुराना अगुवाहरू, यसमा चाहिँ हाम्रा अगुवाहरू चाहिँ एउटा यो हेर्ने एउटा रमाइलोको लागि यो दर्शकहरू पनि एकदमै धेरै देख्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ चिया बगान पनि छ, रमाइलो छ। मान्छेहरूको आउने क्रम एकदमै जारी रहेको छ र यो एकदमै धेरै मानिसहरू चाहिँ आउने जाने क्रम उत्तिकै जारी रहेको छ। तपाईँहरू यहाँ दर्शकहरू हेर्न सक्नुहुनेछ। यहाँ अगाडि तपाईँहरूले हिले बजार र त्यसपछि आइतबारे रानीवन क्षेत्र, जहाँ 300 रोपनी क्षेत्रफलमा फैलिएको रानीवन पनि हेर्न सक्नुहुनेछ। यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको समावेशी किसिमका हाम्रो खालि राईहरू मात्र नहोइन, यहाँ तामाङहरू, छेत्री, ब्राह्मण र नेवार र विभिन्न जात जाति जनजाति लगायतका व्यक्तिहरू पनि उपस्थित रहनुभएको छ। र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो किराँती उसमा सजिएका हाम्रा दिदीबहिनीहरू विभिन्न गर गहनामा सजिएर नाचिरहेका हाम्रा दिदीबहिनीहरू हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुनेछ गहना विभिन्न हिसाबमा। र त्यसपछि हाम्रा छोरा मानिसहरू पनि फेटा बाँधेर जुन हिसाबको नाच गर्ने एउटा ऊ छ, यसलाई तपाईँले यो खास गरी भन्यो भने अन्तर्राष्ट्रिय क्षेत्रका लागि यो असाध्यै महत्त्वको विषय हुनेछ। यसको कार्यक्रम खासमा हाम्रा मित्र राष्ट्र भारतका केही ठाउँमा हुने गर्दछ भने चिनमा यो बिल्कुलै छैन र चिनीहरूलाई र दक्षिण भारतीयहरूको लागि यस्ता कार्यक्रमहरू विशेष हुने गर्दछ। र हाम्रो विदेशी पाहुनाहरूलाई नेपालमा र खास गरी कोशी प्रदेशमा ल्याएर यसरी कार्यक्रमहरू हामीले सञ्चालन गर्न पाउने हो भने वास्तवमा विदेशी पाहुनाहरूलाई एकदमै खुसी बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँले हाम्रा यी चेलीबेटीहरूलाई हेरेर विभिन्न प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। र हाम्रो यो समावेशी खालको यहाँ खालि राई लिम्बूहरू मात्र नभइकन यहाँ छेत्री, ब्राह्मण, तामाङ, ठकुरी सबैको सहभागिता रहेको छ।
तामाङ पनि छ है यहाँ।
तामाङ पनि छ, तर तामाङ पनि हाम्रो भाषै बोल्न जान्ने खालको तामाङहरू हुनुहुन्छ यहाँ।
राई गाउँमा बसेको हो नि त।
अनि यहाँ ल अब गहना एकदम ल यहाँ चाहिँ यो विशेष कार्यक्रमहरू पाउनुहुन्छ। यो विशेष कार्यक्रममा यस्ता कार्यक्रमहरू वर्षमा एकपटक र खास गरी दुईपटक गर्न सकिन्छ, तर विशेष गरी यो उभौली चाहिँ मङ्सिर पूर्णिमा, उभौली वर्ष पूर्णिमा र उभौलीलाई विशेष गरेर बढी प्राथमिकता साथ चाहिँ हामीले लिने गरेका छौँ। यो उभौली भन्नाले चाहिँ खास गरी बाली नाली लगाउने एउटा समयलाई उभौली भन्ने चलन छ। यो बेला चाहिँ यो वैशाख हिलेको सम्पूर्ण बजारहरू देख्न सकिन्छ र तपाईँहरू यहाँ विभिन्न गर गहनामा सजिएर नाचिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, साना बालबालिकाहरू यहाँ देख्न सकिन्छ। र यसै गरी डाँडैभरि छरिएर बसेका यी विभिन्न सांस्कृतिक र यो पारम्परिक यो चाहिँ नि रहनसहन, वेशभूषा, कपडामा सजिएका या चाहिँ नि अब विभिन्न समुदायका मान्छेहरू देख्न सक्नुहुनेछ। यहाँ अलिकति माथितिर नेपाली सेना 2 नम्बर बाहिनी अड्डा चाहिँ देख्न सकिन्छ। र खास गरी त्यसपछि यो चिया बगान चाहिँ यहाँ तपाईँहरूले अलिकति देख्नुहुनेछ। यो अफिस छ, यहाँ पारी देखिएको टनेल अफिस चाहिँ नि यो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड चिया विस्तार आयोजना हिलेको कार्यालय हो। र यो सम्पूर्ण चिया बगानहरू जति पनि तपाईँहरूले देख्नुहुनेछ यो चाहिँ त्यही कार्यालयको चाहिँ चिया बगान हो। त्यसैले अघिबाट मैले भनिरहेको छु, यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डको प्राङ्गणमा यो कार्यक्रम भइरहेको छ। र यो कार्यक्रम को चाहिँ ब्याकग्राउन्डमा हिले बजार देख्न सकिन्छ। र यो हामी लगभग 1900 मिटरको समुद्र सतहदेखि 1900 मिटरको हाइटमा उचाइमा रहेको छौँ। र यो खास गरी धनकुटाको एउटा डाँडा हो र यसमा चाहिँ यस्ता खालका कार्यक्रम हुनु आफैमा ज्यादै महत्त्वपूर्ण रहेको छ र तपाईँहरूले यसबाट भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। र आगामी दिनमा हामीले यो भिडियो बनाइरहँदाखेरि आगामी दिनमा यस्ता कार्यक्रमहरूबाट हामीले दक्षिण एसियाका मानिसहरूलाई यस कोशी प्रदेश धनकुटा जिल्लाको यो धनकुटा नगरपालिका वडा नम्बर 1 हिलेमा चाहिँ अब लाखौँ लाख विदेशीहरूलाई यहाँ ल्याउनको लागि पहल गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ म श्रेष्ठ एन राई होमस्टेका कार्यक्रम संयोजक तथा लेखक, कृषि पर्यटन अभियन्ता, कृषि परामर्शदाता जीवन प्रसाद राई धनकुटा 1 हिलेबाट म यहाँहरूलाई फेरि अर्को यस्तै प्रकारका महत्त्वपूर्ण भिडियो पस्कने जमर्को गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।